विश्वास छ तपाईँहरूले भुल्नु भएको छैन, किनकि वचन चाहिँ हामीले याद गरेर हाम्रो हृदयमा हामीले मनन गर्यौँ भने अनि मात्र हाम्रो जीवन सुधार हुन्छ ख्रिस्टमा। अनि अब हामी वचन स्टार्ट गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ मलाई प्रार्थना गर्नको लागि हेल्प गर्नुहुनेछ, मम्मी हुनुहुँदैन रहेछ, म आफै प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ वचनको लागि, अनि हामी वचन सुरु गर्नेछौँ। हाम्रो आँखाहरूलाई बन्द गरिकन हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिन चाहन्छौँ फेरि पनि। अनि नेपालमा बिहानी अनि यता हाम्रो क्यानाडामा बेलुका छ प्रभु, अनि यो दुवै समयलाई हामी तपाईँको वेदीमा ल्याउन चाहन्छौँ। अनि आजको वचन जुन तपाईँले दिनुभएको छ, our mission in the world प्रभु, अनि यो कुराहरूलाई चाहिँ हामीमा राख्नमा परमप्रभु तपाईँले म आफैलाई तपाईँले सिकाउनुहोस् प्रभु। म आफ्नै बुद्धि ज्ञानले म केही पनि जान्दिनँ परमप्रभु, तर तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले मलाई प्रयोग गर्नुहोस् यो समय भनिकन म प्रार्थना गर्छु। मेरो शिरदेखि पाउसम्म परमप्रभु तपाईँको अधीनतामा, पवित्र आत्मा तपाईँको अधीनतामा म राख्न चाहन्छु। अनि तपाईँको असल कुराहरू चाहिँ बिचमा राख्नमा, खोल्नमा परमप्रभु तपाईँले ज्ञान अनि बुद्धिले भरिकन मलाई सिकाउनु भएको होस् भनिकन म प्रार्थना गर्छु। अनि सुन्ने सुनाउनेको बिचमा पवित्र आत्मा तपाईँ मध्यस्थकर्ता हुनुहोस्, ताकि जुन कुराहरू तपाईँ बिचमा खोल्न चाहनुहुन्छ त्यही कुराहरू बुझ्नमा हाम्रो समझ शक्ति, आत्मिकी हाम्रो प्रभु हाम्रो सुन्ने शक्तिहरू तपाईँले बढाइदिनुहोस्, खोलिदिनुहोस् भनेर हामी बिचमा हामी घोषणा गर्छौँ। तपाईँको वचनले भन्छ कि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छ भने त्यहाँ मेरो उपस्थिति हुनेछ। प्रभु हामी डिस्टेन्समा हामी धेरै टाढा छौँ एकअर्कामा, तर परमप्रभु हामी तपाईँको जीवित वचन हामी हरेकको ठाउँमा हामी बोल्छौँ अनि तपाईँले काम गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अन्धकारको शक्तिले ल्याउने बाधा अडचनलाई नासरत येशूको नाममा हामी विरोध गर्छौँ अनि तपाईँको जीवित उपस्थिति हरेकको हृदयमा, हरेकको जीवनमा, परिवारमा हामी बोल्छौँ। यो समय प्रभु तपाईँको हो अनि तपाईँको इच्छा अनुसार यो समयलाई तपाईँले प्रयोग गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीले सुनिरहेको वचन हामी फेरि पनि आजको बिहानी हामी हेर्नेछौँ। मलाई चाहिँ अब आफ्नै एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मलाई कतिपटक चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ म चाहिँ संसारमा किन आएछु होइन, अनि मलाई चाहिँ म चाहिँ मेरो मिसन चाहिँ के हो भन्ने कुराहरूले चाहिँ मलाई एकदमै टिनेजमा हुँदाखेरि मलाई एकदमै म चाहिँ एकदमै त्यो कुराहरूलाई चाहिँ सोच्ने मान्छे हो है। अनि त्यो सोच्दै गर्दाखेरि चाहिँ यो वचन चाहिँ मैले पहिले नै मैले पाएको वचन हो, तर पनि त्यो बेलामा चाहिँ मेरो थिङ्किङ, मेरो क्यापेसिटीमा चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको थिइनँ। तर हामी सङ्गतिमा जाँदै जाँदै गर्दाखेरि चाहिँ यो कुराहरूले चाहिँ मलाई चाहिँ हिट भएको कुराहरू, मेरो उद्देश्य चाहिँ के रहेछ त संसारमा रहँदै गर्दाखेरि भन्ने कुराहरू चाहिँ मैले बुझेको कुराहरू, अनि त्यही कुराहरू चाहिँ आज म तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले सधैँले सबैले सुनिरहेको एकदमै इजी वचन है, एकदमै राम्रो वचन हामी आज फेरि पनि हेर्नेछौँ। तपाईँहरू मसँग मत्तीको पुस्तक 5लाई निकाल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 5को 13देखि हामी 16लाई हेर्नेछौँ। अनि यहाँ बाइबलमा चाहिँ टपिक छ नुन र ज्योति है। अनि हाम्रो मिसन चाहिँ के हो त भन्ने कुरालाई चाहिँ हामी यो वचनबाट आज हामी हेर्नेछौँ। अनि मत्तीको पुस्तक 5को 13ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, मत्तीको पुस्तक 5को 13ले यो भन्छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। हालेलुया है। हाम्रो मिसन, परमेश्वरको मिसन अनि परमेश्वरले दिनुभएको हामीलाई यो वर्ल्डमा, संसारमा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ नुन झैँ रहनको लागि। अनि नुन भन्न बित्तिकै हामीलाई चाहिँ डेली लाइफमा चाहिने र नभई नहुने कुरा चाहिँ हो है, साल्ट है, नुन। नुनले चाहिँ के कुरालाई गर्छ भन्दाखेरि चाहिँ मैले चाहिँ हल्का यसको कामको विषयमा मैले ल्याएको छु। नुनको काम चाहिँ के हो भन्दाखेरि चाहिँ नुनको काम भनेको चाहिँ संरक्षण गर्छ है। नुनले चाहिँ प्रिभेन्ट्स डिके भनेको मिन्स चाहिँ के भन्दाखेरि चाहिँ नुनले चाहिँ के गर्छ भन्दा चाहिँ कुनै कुरा चाहिँ कुहिनबाट चाहिँ बचाउने काम गर्छ है, कुहिनेबाट चाहिँ बचाउने काम गर्छ नुनले। अनि अर्को भनेको नुनको अर्को विशेषता, अर्को काम भनेको के हो भन्दा चाहिँ एड्स फ्लेभर, स्वाद बढाउने काम गर्छ नुनले। अनि अर्को भनेको चाहिँ नुनको काम के हो भन्दाखेरि चाहिँ नुनले चाहिँ प्युरिफाई गर्ने काम गर्छ है, शुद्ध पार्ने काम गर्छ।
अनि शुद्ध पार्ने काम गर्छ चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ मैले घरकै इक्जाम्पल दिन चाहेँ। हामी किचनमा चाहिँ हामी यहाँ म बसेको चाहिँ मेरो पास्टर बा पास्टर आमा हुनुहुन्छ। अनि मेरो चाहिँ रिलेसनमा चाहिँ आन्टी र अङ्कल पर्नुहुन्छ। अनि मेरो आन्टीले चाहिँ किचनमा काम गर्दै गर्दा के गर्नुहुन्छ भन्दा चाहिँ सागलाई पखालेर त्यो सागलाई चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ एकछिन पानीमा राखेर अनि त्यहाँ चाहिँ नुन हालिदिनुहुन्छ कि। अनि मलाई चाहिँ थाहा थिएन कि त्यो नुन चाहिँ किन हालेको भनेर मलाई चाहिँ थाहा थिएन। अनि मैले सोद्धाखेरि चाहिँ आन्टीले चाहिँ के भन्नुभयो भन्दा चाहिँ नुनले चाहिँ के गर्छ अरे भन्दा चाहिँ त्यहाँको हार्मफुल केमिकल्सहरूलाई चाहिँ त्यसले चाहिँ रिमुभ गर्ने काम गर्छ अरे क्या, त्यसले चाहिँ प्युरिफाई गर्ने काम गर्छ अरे। अनि त्यो भएको भएर नुनको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कुनै एउटा भेजिटेबल्सहरूलाई अरू कुनै एउटा कुरालाई चाहिँ हामीले नुनमा हामीले एकछिन राख्यो भने चाहिँ त्यहाँ भएको हार्मफुल केमिकल्सहरू चाहिँ त्यसले चाहिँ रिमुभ गर्ने कामहरू गर्दो रहेछ। अनि नुनले चाहिँ हामी विश्वासीको जीवनमा चाहिँ हामीले चाहिँ के प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ आज हामी यताउति बाइबललाई हामी हेर्दैनौँ, हामी यही 13देखि 16लाई नै हामी ओट्याइ पोल्ट्याइ सबै हामी बुझ्ने कोसिस हामी गर्नेछौँ। अनि अर्को भनेको चाहिँ हामी विश्वासी जीवनमा चाहिँ हामीले चाहिँ यो वचनलाई चाहिँ हामी कसरी प्रयोग गर्न सक्छौँ भन्दा चाहिँ जसरी बाइबलले भनेको छ कि मत्ती 5:13 कि तिमीहरू चाहिँ पृथ्वीका नुन हौ। तिमीहरू भनेको मिन्स को? जसले चाहिँ ख्रिस्टलाई विश्वास गरेको छ, जसले चाहिँ ख्रिस्टलाई उद्धार अनि मुक्तिदाता अनि त्यस पछाडि हाम्रो के त फ्रेन्ड, हाम्रो परमेश्वर भनिकन जसले बिलिभ गरेको छ, जसले विश्वास गरेको छ, उसले चाहिँ के गर्नुपर्ने रहेछ आफ्नो जीवनमा प्रयोग भन्दाखेरि चाहिँ तपाईँ म चाहिँ नुन हौ बाइबलले भनेअनुसार। अनि हामीले के गर्न जरुरी रहेछ भन्दाखेरि चाहिँ मैले तिनवटा पोइन्ट्समा डिस्क्राइब गरेर एउटा पोइन्ट्स बनाएको छु। फर्स्ट भनेको चाहिँ हामीले चाहिँ समाजमा के गर्नुपर्ने रहेछ भन्दा चाहिँ धार्मिकतालाई जोगाउने काम गर्नुपर्छ है। धार्मिकता भनेको के हो भन्दा चाहिँ ईश्वरीय जीवन होइन। वचनले त भनेको छ नि त कि तिमीहरू चाहिँ संसारको नुन हौ। अनि नुनको काम भनेको के हो त? अघि हामीले फङ्सन अफ साल्ट हामी हेर्दै थियौँ। नुनको काम भनेको चाहिँ संरक्षण गर्न होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ फ्लेभरलाई बढाउनको लागि, अर्को भनेको चाहिँ प्युरिफाई गर्नको लागि चाहिँ नुन प्रयोग गरिन्छ। अनि यहाँ समाजमा धार्मिकता जोगाउन चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसको मिनिङ चाहिँ धार्मिकता भनेको अस्ति पनि मैले भन्दै थिएँ गएको हप्ता मत्ती 6:33 भने चाहिँ पहिला चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोजी गर भन्ने कुरालाई पनि मैले जोड्दै थिएँ। अनि त्यसै गरी यो हाम्रो मिसन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ समाजमा रहँदै गर्दाखेरि, किनकि हामी त एउटा सोसाइटीमा बस्छौँ, हामी त एउटा लिभिङ बिङ हो होइन। हामीले जुन ठाउँमा हामी बस्छौँ त्यो चाहिँ हाम्रो सोसाइटी हो। अनि त्यो सोसाइटीमा बस्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दा चाहिँ हामीले चाहिँ ईश्वरीय जीवनलाई चाहिँ हामीले जोगाउने काम चाहिँ हामीले गर्नुपर्छ है। अनि अर्को पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ पवित्र जीवन मार्फत अरूलाई प्रभाव गर्ने काम है। पवित्र जीवन मार्फत अरूलाई प्रभाव गर्ने काम। अहिले हामी वर्ल्डमा हामीले हेऱ्यौँ भने चाहिँ मैले चाहिँ इक्जाम्पल चाहिँ अहिलेकै जेनेरेसनकै म इक्जाम्पल दिन रुचाउँछु, किनकि अहिलेको जेनेरेसनलाई हामीले हेर्दै गयो भने चाहिँ एकदमै पहिलेको भन्दा चाहिँ एकदमै हार्ड सिचुएसन छ अहिले चाहिँ है। हामीले चाहिँ के गर्नुपर्छ अरूलाई प्रभाव पार्नको लागि भन्दा चाहिँ हामीले चाहिँ कस्तो मान्छेबाट हामी प्रभाव भइरहेको हुन्छौँ भन्दा चाहिँ हामी चाहिँ जस्तै इक्जाम्पलको लागि सेलिब्रेटीको इक्जाम्पल लिउँ होइन, सेलिब्रेटी अर के भन्छ गेम खेल्ने कुनै एउटा प्लेयर्स होइन, उनीहरूको जीवनलाई देखेर चाहिँ हामी चाहिँ एकदमै प्रभाव ओ वाउ वाला चाहिँ हामीलाई भइरहेको हुन्छ। अनि उनीहरूको जीवनलाई चाहिँ हामीले खोताल्यो भने चाहिँ कस्तो जीवन हुन्छ भन्दा चाहिँ अपवित्रताको जीवन हुन्छ है। उनीहरूको पर्सनल लाइफमा हामीले हेर्दै गयो भने चाहिँ विवाहभन्दा अगाडि नै उनीहरूले चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ लिभिङ रिलेसनसिपमा हुन्छ मान्छेहरू। अनि अर्को भनेको चाहिँ के पनि हुन्छ भन्दा चाहिँ विवाह हुनुभन्दा अगाडि नै उनीहरूको चाहिँ बेबीहरू हुन्छ होइन। यस्तो कुराहरू त बाइबलले हामीलाई अनुमति दिएको कतै पनि छैन। यसलाई चाहिँ बाइबलले चाहिँ के भन्छ भन्दा चाहिँ यसलाई चाहिँ अपवित्रताको जीवन भनेर चाहिँ त्यसले बताउँदछ। अनि तपाईँ अनि म चाहिँ वचनले 5:13 मत्ती 5:13 भने चाहिँ हामी चाहिँ नुन हौ। अनि नुन भएको कारणले चाहिँ हामीले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि संसारमा रहँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ पवित्र जीवन मार्फत चाहिँ अरूलाई प्रभाव गर्नको लागि है, अरूलाई प्रभाव गर्नको लागि चाहिँ तपाईँ अनि मेरो चाहिँ एउटा भाइटल रोल, एउटा इम्पोर्टेन्ट रोल के छ भन्दा चाहिँ तपाईँ अनि मैले चाहिँ एउटा असल पवित्र जीवन जिकन अरूलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि। अनि त्यस पछाडि मेरो आफ्नै इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ म चाहिँ म चाहिँ मलाई आफै थाहा छैन कि मैले किन त्यस्तो गरेँ, तर मैले चाहिँ कहिले पनि त्यो सेलिब्रेटीहरूलाई आफ्नो इन्फ्लुएन्सर चाहिँ मैले कहिले पनि बनाउँदिनँ है। मेरो इन्स्टामा फलोवर्स पनि तपाईँले हेर्नुभयो भने कुनै एउटा सेलिब्रेटी पनि पाउनु हुँदैन, किनकि मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ म चाहिँ येशू प्रभुको फलोवर्स हो होइन, म चाहिँ जिजस क्राइस्टको फलोवर्स हो। अनि मैले चाहिँ उहाँको जीवनलाई चाहिँ मैले फलो गर्नुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि मैले पनि के गर्न जरुरी छ भन्दा चाहिँ हामीले चाहिँ पवित्र जीवन मार्फत चाहिँ अरूहरूलाई, हाम्रो सोसाइटीमा भएका मानिसहरूलाई, हाम्रो मण्डलीका मानिसहरूलाई होइन, हामीले चाहिँ इन्फ्लुएन्स गर्नको लागि जरुरी छ। कस्तो इन्फ्लुएन्स भन्दा चाहिँ पवित्र जीवन मार्फत चाहिँ अरूलाई चाहिँ प्रभाव पार्नको लागि जरुरी छ। अनि अर्को भनेको चाहिँ के गर्न जरुरी छ भन्दा चाहिँ अर्को चाहिँ प्रेम अनि सत्यता र इमान्दारिताबाट जीवनलाई राम्रो बनाउनको लागि जरुरी छ है। अनि नुन भन्दै गर्दाखेरि चाहिँ नुन हामीले एक्जाम्पलमा सोचौँ कि घरमा एउटा किचनमा केटाहरू त जानुहुन्छ थाहा हुन्छ जानुहुँदैन थाहा भएन, तर हामी केटी चाहिँ एभ्री मर्निङ एभ्री नाइट हामी चाहिँ किचनमै हाम्रो टाइम गइरहेको हुन्छ। अनि त्यस कारणले चाहिँ हामीलाई चाहिँ नुन चाहिँ हामीले कुनै एउटा सब्जी बनाउँदैछौँ, कुनै एउटा परिकार बनाउँदैछौँ भने चाहिँ त्यहाँ चाहिँ नुन हामीले चाहिँ ठिक्कले हाल्नुपर्ने हुन्छ है, जसको चाहिँ स्वाद, जसले गर्दाखेरि चाहिँ त्यो फुडको चाहिँ एकदमै मिठो फ्लेभर आउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नुनलाई चाहिँ ठिक्क लिमिटेड है, जुन चाहिँ हामीले हाल्न जरुरी छ त्यहाँ धेरै हाल्यो भने पनि त्यो चाहिँ के भन्छ वेस्ट हुन्छ, अनि हामीले चाहिँ पुग्दै नपुग्ने बनायौँ भने पनि त्यो चाहिँ खल्लो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि म आफैले पनि के गर्न जरुरी छ भन्दा चाहिँ प्रेम, सत्यता र इमान्दारिताबाट चाहिँ हाम्रो जीवनलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ हामीलाई जरुरी छ। अनि नुनको ब्रिफिङ गर्दै गर्दाखेरि अघि पनि मैले भन्दै थिएँ, मैले फेरि पनि भन्न चाहेँ, हामीहरूले चाहिँ संसारमा रहँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो कुराहरूलाई चाहिँ हामीले फोकस गरिरहेका छौँ होइन, कस्तो कुरालाई चाहिँ हामीले हाम्रो के भन्छ हाम्रो आइडल मोडल हामीले बनाइरहेका छौँ, अनि कस्तो कुरालाई चाहिँ हामीले फलो गरिरहेका छौँ, अनि अरू मान्छेहरूलाई चाहिँ हामीले कस्तो कुराहरू चाहिँ प्रभाव पार्न खोजिरहेका छौँ। किनकि वचनले त भन्छ तिमीहरू चाहिँ पृथ्वीका नुन हौ। अनि नुनको काम मैले अघि भने चाहिँ प्युरिफाई गर्ने काम गर्छ, त्यसले फ्लेभर्स एड गर्ने काम गर्छ, अनि त्यसले के पनि एड गर्छ भन्दाखेरि चाहिँ कुनै कुरालाई चाहिँ कुहिनबाट बचाउनको लागि पनि त्यसले काम गर्छ। अनि तपाईँ अनि मेरो मिसन चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी नै हामी चाहिँ संसारमा रहिन्जेलसम्म हामी चाहिँ कस्तो जीवन जिउन हामीलाई जरुरी छ, अनि हाम्रो मिसन चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ नुन चाहिँ स्वाद दिन है, नुन चाहिँ हाम्रो जीवनबाट चाहिँ अरूलाई चाहिँ असल हुने कार्यहरू गर्दै इफ हाम्रो जीवनमा चाहिँ के हुन पर्यो भन्दाखेरि चाहिँ अरूलाई चाहिँ हामीले नराम्रो गर्ने होइन, तर हामीले चाहिँ अरूको जीवनलाई चाहिँ परमप्रभुमा बढाउनको लागि, हामीले चाहिँ उनीहरूको हृदय जित्नको लागि चाहिँ हामी चाहिँ नुन चाहिँ स्वाद दिनको लागि, उनीहरूको जीवनमा चाहिँ फ्लेभर एड गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा भाइटल रोल हामीले चाहिँ प्ले हामीले गर्न सक्छौँ है। अनि त्यस पछाडि मैले अर्को के पनि जोड्न चाहेँ भन्दाखेरि चाहिँ हामी पृथ्वीमा चाहिँ हामी चाहिँ यो संसारमा चाहिँ सर्टेन टाइमको लागि मात्र छौँ, अनि सर्टेन टाइमसम्म छौँ। अनि त्यस पछाडि हामी जब हामी वर्ल्ड हामी छोडेर जान्छौँ, मान्छे कोही मृत्यु भएपछि जान्छ, अनि त्यो मान्छेलाई मात्र मान्छेले याद गर्छ जसले चाहिँ अरूको जीवनमा चाहिँ असल कुरा गरेको हुन्छ कि है, असल कुरा गरेको हुन्छ, अनि त्यो व्यक्तिलाई मात्र हामी याद गर्छौँ है। मेरो मामालोको अजी बित्नु भएको चाहिँ धेरै वर्ष भइसक्यो, अराउन्ड 8-9 इयर्स भइसक्यो, तर स्टिल म मेरो मामा घर जाँदाखेरि म स्टिल याद गर्छु कि मेरो अजीलाई, मेरो बोजू मामालोको अजीलाई म स्टिल याद गर्छु, किनभने उहाँ चाहिँ एकदमै असल क्यारेक्टरको हुनुहुन्थ्यो कि असल क्यारेक्टरको, सबैलाई प्रेम गर्ने, सबैलाई एक समानको प्रेम गर्ने, गाउँको मान्छेदेखि लिएर आफ्नो नाति नातिनादेखि लिएर आफ्नो छोराछोरी सबैलाई चाहिँ एउटै समानको प्रेम गर्ने, कसैलाई पनि यति धेरै प्रेम, कसैलाई यति थोरै प्रेम, त्यस्तो भेदभाव चाहिँ कहिले पनि गर्नु हुँदैन थियो। अनि मलाई चाहिँ स्टिल अहिलेसम्म पनि मलाई त्यो झलझल्ती याद आउँछ, उहाँको त्यो प्रेजेन्सहरू मलाई याद आउँछ है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले मैले चाहिँ हाम्रो जीवनलाई चाहिँ हामीले कसरी मान्छेको अगाडि, सोसाइटीको अगाडि, आफ्नो फ्यामिलीको अगाडि, हाम्रो मण्डलीको अगाडि चाहिँ हामीले कसरी चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ, किनकि हाम्रो मिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अरूको हृदय दुखाउन चाहिँ हाम्रो मिसन होइन, अरूको जीवनमा चाहिँ नराम्रो हुने काम गर्नु चाहिँ हाम्रो मिसन होइन है। हाम्रो मिसन भनेको के हो भन्दा चाहिँ नुन जस्तै स्वाद दिने, नुन जस्तै स्वाद दिएर अरूको जीवनलाई चाहिँ परिवर्तन गर्ने चाहिँ तपाईँ अनि मेरो चाहिँ परमेश्वरले दिनुभएको एउटा वान अफ the mission चाहिँ त्यो हो। अनि यो मिसन चाहिँ कसै अगुवालाई दिएको होला होइन, कसै के भन्छ अगमवक्ताहरूलाई दिएको होला, त्यो चाहिँ होइन। यो चाहिँ हामी सबै विश्वासीहरूलाई, तपाईँलाई मलाई होइन, हामी इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ दिएको मिसन चाहिँ यो हो। अनि यो कुरा चाहिँ तपाईँ अनि मैले गर्दिनँ भन्दाखेरि पनि गर्नै पर्ने कुराहरू चाहिँ यो है। म चाहिँ गर्दिनँ, म चाहिँ सक्दिनँ भनेर चाहिँ हामी गर्नु भन्न सक्दैनौँ, किनकि परमेश्वरले दिनुभएको कुरालाई चाहिँ हामी इन्कार्न सक्दैनौँ। यो चाहिँ हाम्रो एउटा वान अफ the mission, हाम्रो लाइफको एउटा मिसन हो। अनि अर्को भनेको चाहिँ यही हामीले हेऱ्यौँ भने चाहिँ अर्को चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ ज्योति भनिकन भनेको छ। हामीले मत्तीको पुस्तक 5:14-16लाई हामीले हेऱ्यौँ भने you are the light of the world है, तिमी चाहिँ संसारको ज्योति हौ भनेर भनेको छ है। अनि तपाईँहरू कसैले मत्ती 5:14, 15, 16लाई पढ्न सक्नुहुन्छ? मत्ती 5:14, 15, 16।
तिमीहरू संसारको ज्योति हौ। डाँडामाथि बसालिएको सहर त मलाई नेपाली नै पढ्न आउँदैन।
म पढ्छु ल भाइ। 14, 15, मत्ती 5:14। तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन।
हालेलुया। हाम्रो यता दुवैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मेरो हस्बेन्डले ट्राई गर्नुभयो, सक्नु भएन, तर पनि उहाँलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि हाम्रो आन्टीलाई पनि परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। अनि यहाँ चाहिँ हामीले हेर्दै थियौँ कि 14, 15, 16मा चाहिँ कि वचनले चाहिँ के भनेको छ भन्दा चाहिँ तिमीहरू चाहिँ संसारको ज्योति हौ, लाइट है, ज्योति, लाइट। अनि त्यसपछि हामीले इक्जाम्पलको लागि हेऱ्यौँ भने हामी घरमा बस्छौँ, सबैजना घरमा बस्छौँ, कोही पनि घर बाहिर बस्दैनौँ होइन। हामी चाहिँ घरमा बस्छौँ। अनि घरमा बस्दै गर्दाखेरि तपाईँहरूले कुनै एउटा लाइट भुइँमा राखेको देख्नु भएको छैन होला पक्कै पनि है। लाइट चाहिँ जहिले पनि माथि हुन्छ है, मेरो रुममा पनि माथि छ। अनि जब लाइट माथि हुन्छ भने चाहिँ त्यो माथिको लाइटले चाहिँ रुमभरि प्रकाश दिने काम गर्छ क्या, लाइटलाई चाहिँ फिजाउने काम गर्छ। अनि लाइटको फङ्सन चाहिँ के हो, काम के हो लाइटको भन्दाखेरि चाहिँ लाइटको काम भनेको चाहिँ बाटो देखाउने र निर्देशन दिने काम हो है। अनि गाइड एन्ड डिरेक्ट, यसले चाहिँ गाइड गर्छ अनि डिरेक्ट गर्ने काम गर्छ, बाटो देखाउने र निर्देशन दिने काम गर्छ। अर्को भनेको रिभेल what is hidden है, लुकेको कुरालाई चाहिँ देखाउने काम गर्छ लाइटले। अनि अर्को भनेको चाहिँ ब्रिङ होप इन डार्कनेस, अन्धकारमा चाहिँ आशा ल्याउने काम गर्छ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ लाइटको फङ्सनहरू हो। हामीले बुझ्यौँ भने, हाम्रो प्र्याक्टिकल रूपमा पनि हामीले हेऱ्यौँ भने चाहिँ कुनै एउटा बाटोमा हामी अन्धकारमा हेर्दैछौँ भने त्यहाँ ज्योति आउनु भनेको मिन्स हामीलाई के हुन्छ त, त्यहाँ चाहिँ एउटा आशा आउनु जस्तै हो है। अनि त्यो फङ्सन चाहिँ परमप्रभुको वचनले भन्छ, येशू प्रभुले भन्नुभएको छ कि तिमीहरू चाहिँ के हो त, संसारको ज्योति हो भने पछाडि ज्योतिको काम के हो त, तपाईँ अनि मेरो काम भनेको जसरी लाइटको काम चाहिँ बाटो देखाउने, निर्देशन दिने होइन, अनि रिभिल what is hidden, लुकेको कुरालाई देखाउने, अनि ब्रिङ होप इन डार्कनेस, अन्धकारमा भएकोलाई आशा ल्याउने काम चाहिँ कसको भन्दाखेरि चाहिँ लाइटको फङ्सन हो। अनि लाइट चाहिँ कसलाई भनेको छ वचनद्वारा भन्दा चाहिँ तपाईँ अनि मलाई भनेको छ है। अनि तपाईँ अनि मैले गर्नुपर्ने कामहरू चाहिँ यी कामहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा डेली लाइफमा गर्नको लागि अनि जरुरी छ। अनि अर्को चाहिँ हामी विश्वासी जीवनमा चाहिँ हामीले कसरी यसलाई प्रयोग गर्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम देख्ने जीवन जिउनु। हालेलुया। हामीले चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ यसलाई, यो वचनलाई चाहिँ हामीले कसरी अप्लाई गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको प्रेम देखिने जीवन चाहिँ तपाईँ अनि मैले जिउन जरुरी छ। अनि अर्को भनेको चाहिँ अरूले देख्ने गरी असल काम गर्न पनि जरुरी छ है। अनि जहिले पनि हामी चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ कतिपटक चाहिँ मैले गरेको काम मैले देखेँ भइहाल्यो नि भन्ने, म आफ्नै पनि त्यस्तो थिङ्किङ छ है, म चाहिँ त्यस्तो छुइनँ भनेर तपाईँहरूलाई भनेको होइन। कतिपटक मेरो आफ्नै थिङ्किङमा पनि यो आउन सक्छ कि म राम्रो छँदैछु नि, म असल छँदैछु नि, मैले मान्छेको अगाडि किन देखाउने र भन्ने चाहिँ म आफैलाई पनि त्यो सोध्छु कि म आफै पनि सोध्छु। तर वचनले चाहिँ हामीले त्यो भन्दैन है, त्यो कुरा हामीलाई चाहिँ होइन। तर हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ असल काम जुन गर्छु भने चाहिँ त्यो चाहिँ आज अरूको अगाडि चाहिँ देखिन पनि जरुरी रहेछ है। किनकि अहिले हामीले यो सायद 21st सेन्चुरीमा हामीले हेऱ्यौँ भने चाहिँ कसैले पनि परमेश्वरलाई चाहिँ हाम्रो आँखाले देखेको छैन है, दर्शनद्वारा देख्यो होला होइन, सपनादर्शीवाला दर्शनद्वारा उनीहरूले देख्यो होला, तर फिजिकल्ली चाहिँ कसैले पनि परमप्रभु परमेश्वरलाई चाहिँ देखेको छैन है। सो अनि यहाँ भएको मानिसहरूले चाहिँ कसलाई हेरेर उनीहरूले चाहिँ गडलाई ब्रिफिङ गर्छ भन्दा चाहिँ तपाईँ अनि मेरो जीवनलाई हेरेर ब्रिफ उनीहरूले चाहिँ ए यस्तो रहेछ भन्ने कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ याद गरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि मेरो मिसन चाहिँ के रहेछ भन्दा चाहिँ दुईटा मिसन है, योभन्दा अरू पनि छ। अनि तर आजको हप्ता चाहिँ हामी के हेऱ्यौँ भन्दा चाहिँ एउटा मिसन भनेको चाहिँ हामी चाहिँ नुन चाहिँ स्वाद दिन, अनि अर्को भनेको चाहिँ ज्योति चाहिँ चम्किन संसारमा रहिन्जेलसम्म। अनि संसारमा ज्योति चाहिँ कसरी चम्किन जरुरी छ अनि हामीले चाहिँ विश्वास जीवनमा के प्रयोग गर्नु जरुरी छ भन्दा चाहिँ अघि मैले भने चाहिँ अरूले देख्ने गरी असल काम गर्नको लागि चाहिँ हामीले जरुरी छ। अनि अर्को भनेको चाहिँ प्रेरणा, उत्साह र मार्गदर्शन गरेर ख्रीष्टतर्फ डोर्याउनको लागि जरुरी छ। हालेलुया। के गर्न जरुरी छ त? प्रेरणा, उत्साह र मार्गदर्शन गरेर ख्रीष्टतर्फ डोर्याउन, encourage, inspire and guide others towards Christ है। अरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गरेर, अरूलाई चाहिँ इन्सपायर गरेर अनि उनीहरूलाई चाहिँ गाइड गरेर चाहिँ कोतर्फ हामीले डोर्याउनको जरुरी छ भन्दाखेरि चाहिँ ख्रीष्टतर्फ डोर्याउनको लागि चाहिँ जरुरी छ। अनि यो चाहिँ हामी विश्वासीहरूले गर्ने एउटा, हामीले विश्वासीले चाहिँ हाम्रो जीवनमा प्रयोग गर्ने अनि गर्ने कुराहरू चाहिँ यिनीहरू चाहिँ हुन्। अनि टपिकले भने चाहिँ हामीले चाहिँ मिसन इन the world, हाम्रो मिसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो मिसन चाहिँ धेरै मिसनहरू छ। हामीले यो संसारमा रहिन्जेलसम्म, बसिन्जेलसम्म हामीले चाहिँ हाम्रो परिवारलाई पनि डोर्याउनु छ होइन, त्यो पनि एउटा मिसन हो। अनि अर्को भनेको चाहिँ वचनले भने चाहिँ मत्ती 5:13-16 हामीले हेऱ्यौँ भने चाहिँ नुन चाहिँ स्वाद दिनको लागि चाहिँ हामीलाई जरुरी छ। अनि लाइट, अघि मैले भन्दै थिएँ, कुनै पनि एउटा घरमा चाहिँ लाइट चाहिँ कहिले पनि यता फ्लोरमा राखेको हुँदैन, भुइँमा राखेको हुँदैन, तर लाइट चाहिँ जहिले पनि माथि हुन्छ। अनि त्यसले चाहिँ होल एउटा रुमलाई चाहिँ प्रकाश दिने लाइट, त्यसले चाहिँ फ्लो गर्ने काम गर्छ। अनि त्यसरी नै हामीले चाहिँ हाम्रो साथी सर्कलमा होइन, हामीले बस्ने सोसाइटीहरूमा चाहिँ हामीले चाहिँ अनि त्यो होपलाई चाहिँ त्यो अन्धकारमा चाहिँ हामीले त्यो आशालाई चाहिँ ल्याउनको लागि चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा गर्नको लागि जरुरी छ। अनि यो कुराहरू चाहिँ कहाँबाट आएको भन्दा चाहिँ यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ तपाईँ नि मलाई चाहिँ एज अ मिसनको रूपमा चाहिँ उहाँले हामीलाई दिनुभएको काम। अनि मलाई त केही पनि दिनुभएको छैन जस्तो तपाईँहरू कसैलाई लाग्छ भने चाहिँ यो चाहिँ तपाईँ अनि मेरो निम्ति हो। अनि उहाँले चाहिँ तपाईँ अनि मलाई चाहिँ कसैको जीवनमा चाहिँ एकदमै नराम्रो भएको, एकदमै नराम्रो क्यारेक्टर भएर बसेको चाहिँ उहाँ चाहनु हुँदैन। भलै हामी कतिपटक चाहिँ राम्रो गर्दै गर्दाखेरि पनि नेक्स्ट मान्छेको थिङ्किङमा चाहिँ हामी राम्रो हुन सक्दैनौँ, किनकि जब एउटा कुनै इन्सिडेन्ट हुन्छ भने चाहिँ त्यहाँ चाहिँ दुईवटा क्यारेक्टर हुन्छ है, क्यारेक्टर ए र क्यारेक्टर बी मानौँ होइन। अनि क्यारेक्टर ए चाहिँ एकदमै राम्रो छ, उसले चाहिँ राम्रो कुराहरू बी क्यारेक्टरलाई भनिरहेको छ भने त्यो बी क्यारेक्टरमा चाहिँ उसको सोच्ने क्षमता, उसले बुझ्ने समझ शक्ति चाहिँ छैन भने चाहिँ त्यहाँ चाहिँ राम्रै कुरा भन्दै गर्दा पनि हामी कतिपटक चाहिँ हामी नराम्रो भई पठाउँछौँ। तर नराम्रो भई पठाएँ म भनेर फेरि हामी चाहिँ त्यस कुरालाई स्टप गरेर हामी बस्नु हामी हुँदैन, किनकि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ के गर्नको लागि संसारमा पठाउनु भएको हो त? नुन चाहिँ स्वाद दिनको लागि। त्यो मान्छेले चाहिँ हामीलाई तितो कुराहरू भन्दैछ भने होइन भने पनि हामीले चाहिँ फेरि पनि त्यो मान्छेलाई चाहिँ एउटा फ्लेभर दिने काम चाहिँ हामीले तपाईँ अनि मेरो जीवनबाट हुनुपर्छ। अनि हामीले चाहिँ अरूलाई, अरूको जीवनमा चाहिँ के भन्छ, अरूको जीवनमा चाहिँ हाम्रो एकदमै एकदमै नेगेटिभ क्यारेक्टर बनाउनको लागि चाहिँ परमेश्वरको मिसन होइन। परमेश्वरको मिसन के हो भन्दा चाहिँ तपाईँ नि मैले चाहिँ हाम्रो जीवनबाट चाहिँ, हाम्रो जीवन जियाइबाट चाहिँ अरूको लाइफलाई चाहिँ प्रभाव पारेको, अरूको लाइफलाई चाहिँ इन्फ्लुएन्स गरेको है। जसरी संसारमा चाहिँ नेगेटिभ मान्छेहरूले इन्फ्लुएन्स गरेको छ है। अहिले हामीले मेरै आफ्नै भाइ बहिनी, मेरै आफ्नै सर्कलको मान्छेहरूलाई पनि मैले सोधेँ भने चाहिँ उनीहरूको इन्फ्लुएन्सर, उनीहरूले चाहिँ कसलाई चाहिँ के भन्छ, उनीहरू चाहिँ कसलाई चाहिँ हेरेर एउटा रोल मोडल बनाएको हुन्छ भन्दा मैले अघि पनि भन्दै थिएँ, जो चाहिँ अपवित्रतामा जीवन जिरहेको छ, जो चाहिँ डार्कमा जीवन जिरहेको छ, त्यस्तो मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको छ है। भने तपाईँ अनि मैले चाहिँ हामी त पवित्र जीवन जिउने व्यक्तिहरू हो नि त, होइन? हामी चाहिँ किन गर्न सक्दैनौँ त अरूको लाइफलाई इन्फ्लुएन्स गर्नको लागि? एउटा हुनसक्छ हामी ट्राई नै गरेको छैनौँ कि, होइन? अनि अर्को हुनसक्छ हामी ट्राई गरेर पनि थाकेर बसेका पनि हामी हुन सक्छौँ, ए भयो अब म सक्दिनँ, गर्दिनँ भनेर पनि हामी बस्न सकेका हुन्छौँ। तर आजको वचनले चाहिँ म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु, म आफैलाई पनि के इन्करेज गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीहरू चाहिँ अरूले हामीलाई जस्तो सोचे तापनि, अरूले हामीलाई जस्तै व्यवहार गरे तापनि हामीले चाहिँ के गर्न जरुरी छ भन्दा चाहिँ अरूको लाइफमा चाहिँ फ्लेभर एड गर्नको लागि, अरूको जीवनमा चाहिँ असल कुराहरू, उनीहरूको जीवन सुधार गर्नको लागि चाहिँ प्युरिफाई गर्ने काम चाहिँ तपाईँ अनि मेरो चाहिँ एउटा मिसन हो। किनकि अहिलेको लाइफलाई हामीले हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ एकदमै अशुद्धताको जीवनहरू हामी देखि पठाउँछौँ, होइन? अनि अहिले चाहिँ एकदमै दसैँको समय पनि आइरहेको छ, अनि हाम्रो जवानहरू कता जाँदै हुनुहुन्छ, अनि हाम्रो मण्डली चाहिँ कता जाँदै हुनुहुन्छ, यो चाहिँ हाम्रो चिन्ताको विषयहरू हो। किनकि यो समयमा चाहिँ मानिसहरूले चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो बाल सङ्गतिको बच्चाहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ दसैँमा चाहिँ पैसा आउँछ भनेर टिका लगाइदिँदै आफ्नो निधारहरू बेच्दै हिँड्छ यो समयमा, होइन? अनि त्यस पछाडि अर्को के पनि गर्छ भन्दाखेरि चाहिँ एकचोटि त आउने हो नि दसैँ भनिकन मान्छेहरू चाहिँ तासहरूमा, होइन, टाइम वेस्ट गरेको कुराहरू त्यस पछाडि हामी पाउँछौँ। अनि यो कुराहरूले चाहिँ हामी त्यहाँ भएको मान्छेहरूको जीवन परिवर्तन गर्न सक्छौँ भन्ने त असल कुरा हो, होइन? तर हामी त्यही ठाउँमा गएर हामी त्यही व्यक्ति जस्तो हुन्छौँ भने, त्यही व्यक्ति जस्तै जीवन जिउँछौँ भने ख्रिस्टलाई पाउने र नपाउनेको जीवन के डिफ्रेन्स भयो, होइन? अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ कोही मान्छे चाहिँ अशुद्धतामा जीवन जिउँदैछ भने चाहिँ तपाईँ अनि मेरो मिसन चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ असल मार्ग देखाउनको लागि, असल बाटो देखाउनको लागि, अनि अशुद्धतामा जिउँदैछ भने चाहिँ शुद्ध पार्नको लागि वचनद्वारा चाहिँ उनीहरूलाई सिकाउनको लागि चाहिँ तपाईँ अनि मेरो चाहिँ एउटा मिसन हो। अनि यो मिसन पुरा गर्नको लागि चाहिँ हामी कतै पनि जान पर्दैन। यो मिसन पुरा गर्न चाहिँ हामी हाम्रो इनसाइड, हाम्रो घरबाट नै हामी सुरु गर्न सक्छौँ है। अनि हाम्रो भाइ बहिनीहरू अरू हाम्रो कुनै आन्टी अङ्कलहरू अलिकति नराम्रो गर्दै हुनुहुन्छ भने हामीले चाहिँ उनीहरूलाई सम्झाउन सक्छौँ, उनीहरूलाई चाहिँ भन्न सक्छौँ कि यस्तो जीवन चाहिँ असल होइन, यस्तो जीवन चाहिँ हामीले जिउनुपर्छ, राम्रो जीवन हामीले जिउनुपर्छ भनिकन हामी भन्न सकेर अनि हामी चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ उनीहरूको जीवनमा चाहिँ अन्धकारमा चाहिँ हामी के त आशा ल्याउने काम चाहिँ हामी गर्न सक्छौँ है। अनि यो कुराहरू चाहिँ म आफै पनि चाहिँ गरिरहेको कुराहरू हो। अनि मैले गएको हप्ता पनि भन्दै थिएँ, मलाई चाहिँ सानैदेखि गुरुङ परिवारबाट हुर्किँदै गर्दाखेरि पनि मलाई चाहिँ कतिवटा कुरा चाहिँ मङ्गोलियनको चाहिँ मलाई मन पर्दैन। अनि त्यस पछाडि कुन एउटा कुरा भनेको ड्रिङ्क गर्ने ह्याबिट मलाई मन पर्दैन। अर्को भनेको त्यो के भन्छ यस्तो के भन्छ फेस्टिभलहरूमा एकदमै मातेर हुन्छ नि तासहरू खेल्ने अनि आफ्नो पैसा उडाउने यस्तो यस्तो कार्यहरू हुन्छ। अनि मलाई चाहिँ त्यो चाहिँ मलाई एकदमै सानैबाट मलाई मन नपर्ने कुराहरू हो। अनि वचनले हामीलाई के पनि सिकाउँछ भन्दाखेरि चाहिँ हाम्रो मिसन चाहिँ नुन चाहिँ स्वाद दिने हो। अनि कुनै मान्छे चाहिँ बिग्रिरहेको छ, कुनै मान्छे चाहिँ नराम्रो बाटोमा हिँडिरहेको छ भने तपाईँ अनि मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ वे देखाउने है, वे देखाउने, अन्धकारमा चाहिँ के भन्छ ज्योतिलाई चाहिँ हामीले चाहिँ देखाउने काम चाहिँ तपाईँ अनि मेरो मिसन हो, परमेश्वरले दिनुभएको मिसन हो। अनि यो मिसनलाई चाहिँ हामी म गर्दिनँ, म सक्दिनँ भनेर चाहिँ हामी बसी पठाउँछौँ भने चाहिँ हामी कहिले पनि सक्दैनौँ। अनि तर हामीले चाहिँ यो कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ हामीले हाम्रो परिवारबाट नै हामीले यसलाई चाहिँ गर्दै गयो भने चाहिँ पक्कै पनि परमेश्वरले त्यो बिचमा चाहिँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। किनकि जीवन परिवर्तन चाहिँ तपाईँ अनि मैले जति बोले पनि हामी गर्न सक्दैनौँ है, तर त्यो बिचमा चाहिँ कसैले काम गर्नुहुन्छ है, पवित्र आत्माले काम गर्नुहुन्छ जब भने चाहिँ त्यो बिचमा चाहिँ के हुन्छ त एउटा अचम्मको काम हुन्छ। अनि त्यो काम जब हुन्छ भने चाहिँ त्यो काम सुधारिने काम हुन्छ कसैको भने चाहिँ त्यहाँ बिचमा चाहिँ कसको महिमा हुन्छ भन्दा चाहिँ परमेश्वरको महिमा हुने काम हुन्छ। हालेलुया। अनि हामी चाहिँ के हुन जरुरी छ भन्दा संसारमा रहँदै गर्दाखेरि चाहिँ हामी चाहिँ अरूको जीवनलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि जरुरी छ है। विश्वासी जीवनबाट हामीले इन्फ्लुएन्स गर्न जरुरी छ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अघि मैले भने चाहिँ कतिचोटि हामीलाई डिमोटिभेट हुनसक्छ होइन? तर हामीले यो वचन याद गरौँ, मत्ती 5:13-16लाई, कि म चाहिँ संसारको नुन हो अनि म चाहिँ संसारको ज्योति हो भनिकन हामी याद गरौँ। अनि यो वचन चाहिँ हामीलाई किन जरुरी छ जीवनमा भन्दाखेरि चाहिँ कतिपटक हामी यो वर्ल्डमा हामी हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई सानसानो कुराहरूले हामीलाई चित्त दुख्ने कामहरू गर्छ। अनि हामीलाई सानसानो कुराहरूले चाहिँ चित्त दुख्छ। अनि म आफैलाई पनि सानसानो कुराले कति चित्त दुखिरहेको हुन्छ अनि मलाई रिस पनि उठिरहेको हुन्छ। अनि फेरि म यो वचनलाई याद गर्छु कि किनकि म त संसारको ज्योति हो भने म त चम्किनुपर्छ, म चाहिँ किन म निराश भएको छु भने म चाहिँ यसरी आफूले आफूलाई सान्त्वना दिने कुराहरू चाहिँ म आफूले आफूलाई गर्छु। किनकि कतिपटक चाहिँ सान्त्वना, किनकि मेरो लाइफमा के भइरहेको छ भनेर त अरूलाई थाहा हुँदैन नि त, होइन? मैले कसैलाई सेयर गरेँ भने मात्र थाहा हुन्छ। अनि त्यस कारणले यो वचनहरू चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ राख्नको लागि चाहिँ जरुरी छ है। अनि अब हामीलाई कति बेला हामीलाई चाहिँ एकदमै डिमोटिभेट लाग्छ, अनि कति बेला चाहिँ कति सम्झाउने हो यो मान्छेलाई त जति सम्झाए पनि सुध्रिँदैन जस्तो लाग्छ भने चाहिँ यहाँ वचनले भनेको छ, तिमीहरू चाहिँ संसारको नुन हौ। नुनले चाहिँ के काम गर्छ त? फ्लेभर दिने काम गर्छ, प्युरिफाई गर्ने काम गर्छ। अनि त्यो चाहिँ मलाई परमेश्वरले दिनुभएको एउटा मिसन हो भनिकन हामीले चाहिँ यसलाई चाहिँ हाम्रो जीवनमा लिकन हामीलाई चाहिँ अघि बढ्नको लागि जरुरी छ। अनि यो आजको वचन यही छ। अनि यहाँ 16मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ, मत्ती 5:16मा चाहिँ के भनेको छ भन्दा, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिमीहरूले तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा गरून्। हालेलुया। यहाँ चाहिँ के भनेको छ भने सुकर्म भनेको चाहिँ राम्रो काम होइन, सु भनेको राम्रो हो नि त, सु भनेको चाहिँ राम्रो भनेर मान्छ। अनि यहाँ चाहिँ सुकर्म भनेको मतलब राम्रो कामहरू चाहिँ के गर्नु जरुरी छ त, आज मानिसहरूले तपाईँ अनि मेरो जीवनबाट चाहिँ देख्नको लागि जरुरी छ। अनि त्यसले चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ उच्च पार्नको लागि होइन है। फेरि त्यो चाहिँ त्यस्तो हो भने चाहिँ फेरि के भन्छ, दियाबलसलाई सम्झिनुहोस्, त्यस्तो तपाईँहरू सोच्दै हुनुहुन्छ भने, किनकि दियाबलसले के गर्यो त, परमप्रभु भन्दा चाहिँ माथि उसले सोच्यो नि त, अनि उसको चाहिँ के भएको छ भन्दा पतन भएको छ कि ऊ चाहिँ डाउन भएको छ। अनि हामी चाहिँ कहिले पनि परमप्रभु भन्दा माथि चाहिँ हामीले सोच्नु हुँदैन, तर परमप्रभुमा भएर चाहिँ मैले गरेको कामले चाहिँ है मेरो महिमा होइन, म अहिले बोल्दैछु भने मेरो महिमा होइन है, मेरो चाहिँ होइन, तर यो कुराले चाहिँ के हुनुपर्छ भन्दा चाहिँ पिताको महिमा हुने काम चाहिँ हुनुपर्छ। हालेलुया। अनि जब हामीलाई थिङ्किङमा आउँछ कि म चाहिँ ओहो म त म जस्तो कोही पनि छैन यस्तो हामीलाई थिङ्किङ आउँछ भने चाहिँ that is not from God है। त्यो चाहिँ कहिले पनि परमप्रभुबाट आएको हुँदैन, त्यो चाहिँ हामीलाई लडाउनको लागि आएको कुराहरू हुन्छ। अनि हाम्रो मिसनमा चाहिँ हामी रहिरहनको लागि चाहिँ हामी के हुन जरुरी छ त, यसरी चाहिँ हामीले ज्योतिहरू चाहिँ मानिसहरूको बिचमा, हाम्रो फ्रेन्ड सर्कल्सहरूमा, हाम्रो साथीभाइहरूमा चाहिँ हामीले चाहिँ गर्नको लागि जरुरी छ। अनि हामीले चाहिँ आफ्नो ओन एक्जाम्पल पनि हामी दिन सक्छौँ है। म चाहिँ कतिपटक चाहिँ मैले मेरो लाइफमा सिकेको लेसनहरू पनि म चाहिँ युथहरूमा चाहिँ सेयर गरिरहेको हुन्छु कि यस्तो गर्नु हुँदैन भनिकन म चाहिँ भनिरहेको हुन्छु। अनि त्यस पछाडि किन भन्दाखेरि चाहिँ कोही पनि मान्छे चाहिँ संसारमा आउँदै गर्दाखेरि चाहिँ पर्फेक्ट भएर आएको हुँदैन, कोही पनि पर्फेक्ट भएर आएको हुँदैन। तर लाइफ हामीले अगाडि बढाउँदै गर्दाखेरि हामी कति फेजमा पुग्छौँ होइन, कति सिचुएसन हामी देख्छौँ, दुःखको सुखको अर के भन्छ कति कुराहरू हामी देख्छौँ। त्यो कुराहरूबाट चाहिँ हामी सिक्दै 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 हामी जान्छौँ। अनि जुन कुराहरू चाहिँ हामी सिक्छौँ भने त्यो कुराहरू चाहिँ हाम्रो बिचमा हामी राख्छौँ। अनि राखेर चाहिँ हामी के गर्न सक्छौँ भन्दा चाहिँ कसरी चाहिँ हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ अझ असल बनाउन सकिन्छ त्यो कुराहरू चाहिँ हामी एकअर्कामा सेयर गरेर पनि हामी गर्न सक्छौँ। अनि हाम्रो सुकर्म चाहिँ आफूले सेल्फ मात्र देखेर हुँदैन रहेछ। वचनले भन्छ कि तिमीहरूको सुकर्म चाहिँ अरूले पनि देख्नुपर्छ, किनकि अघि पनि मैले भन्दै थिएँ परमेश्वर पितालाई चाहिँ संसारमा कसैले पनि फिजिकल आँखाले देखेको छैन। पुरानो करार जस्तो जसरी मोसाहरूले चाहिँ अनि मोसासँग चाहिँ परमप्रभु चाहिँ आम्ने सामने भइकन बातचित गर्नुभएको कुराहरू हामी अगाडिहरू पाउँछ भने यो समयमा चाहिँ त्यो कुराहरू चाहिँ छैन। अनि त्यस कारणले गर्दा चाहिँ तपाईँ अनि मैले चाहिँ एउटा भाइटल रोल खेल्न पर्ने छ, एउटा इम्पोर्टेन्ट रोल खेल्न पर्ने छ। पृथ्वीमा रहन्जेलसम्म हामीले चाहिँ एउटा असल जीवन जिएर असल काम गरेर चाहिँ तपाईँ अनि मैले चाहिँ हाम्रो मिसन चाहिँ यो वर्ल्डमा रहन्जेलसम्म पुरा गर्नको लागि जरुरी छ। आजको वचन म यही राख्न चाहन्छु। अनि मलाई विश्वास छ परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको छ, किनकि उहाँको वचनले भन्छ कि जहाँ दुई कि तिनजना मेरो नाम भेला हुन्छ त्यहाँ चाहिँ मेरो उपस्थित हुनुहुन्छ भनिकन। अनि परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको छ। अनि वचनले भने चाहिँ हामी चाहिँ नुन जस्तै स्वाद दिने है। अनि यहाँ चाहिँ के पनि भनेको छ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ नुनको स्वाद दिँदैन भने चाहिँ त्यो चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ कुल्चन, खुट्टाले कुल्चन अनि केही कामको पनि हुँदैन।
भनेको छ है। अनि हामी चाहिँ काम नलाग्ने मान्छे हामी कोही पनि हुन चाहँदैनौँ। त्यसै कारण हामी चाहिँ फेभर दिने अनि ज्योति अन्धकारमा भएको हाम्रो आफन्तजनहरूलाई चाहिँ हामी चाहिँ यो समयमा चाहिँ ज्योति प्रकाश गर्ने कुराहरूले चाहिँ वचनद्वारा चाहिँ हामी त्यो कुराहरूले चाहिँ हामी सिकाउन सक्छौँ। अनि यो चाहिँ राइट टाइम हो है, राइट टाइम हो। यो समय चाहिँ फेस्टिभलको समय आइरहेको छ। अनि हाम्रो मण्डली परिवार चाहिँ कता कता जाँदै हुनुहुन्छ, मेरो भाइ मेरो बहिनीहरू चाहिँ कता जाँदैछ होइन, दाजुहरू चाहिँ कता जाँदै हुनुहुन्छ, तपाईँ मैले चिन्ता गर्ने विषय हो। अनि यो चाहिँ हाम्रो वान अफ the mission हो, हामीले चाहिँ गर्नुपर्ने कुराहरू। अनि यसलाई चाहिँ हामीले दिनदिनै दैनिक रूपमा चाहिँ हामी यसलाई गर्न सक्छौँ। अनि यो वचनमा यही राख्न चाहन्छु। फेरि पनि हाम्रो सञ्चालन गर्नुहुने हाम्रो यता महिमा भाउजूलाई म दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको हुन्छ। हामी आज वचन बोल्ने छोरीलाई हामी सबैजना मिलेर ताली बजाएर धन्यवाद दिनेछौँ ल। आजको वचन अस्ति मिठो वचन थियो, परमेश्वरले धेरै आशिष गर्नुभएको छ हाम्रो बुहारीलाई।